सरकारले यतिसम्म हेलचेक्राइ गरेको छ यो सहकारीको समस्याका विषयमा। पत्रकार साथीहरू, सहकारीमा निक्षेप हुँदैन। सहकारीमा कसले रकम जम्मा गरेका छन्? स्रोत खोज्ने क्रममा मैले के जानकारी पाएँ भने पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, सचिवहरू, पूर्व जर्नेलहरू अनि प्रहरीका मुख्य हाकिमहरू, होइन, माथिल्लो ओहदाका मान्छेहरू सबैको सहकारीमा अथाह पैसा थियो। उहाँहरूले स्रोत खुलाउन सक्नु भएन। सहकारी भने त कालो धन लुकाउने ठाउँ रहेछ नि त। आज आम सहकारीमा भएको त्यही हो। एकातिर त्यो पाटो छ, उहाँहरू स्रोत खोल्न सक्नुहुन्न, स्रोत खोल्न नसक्ने भएको कारणले गर्दाखेरि यो सञ्चालकहरूबाट जसरी पनि हामीलाई पैसा दिलाइदिनु पर्यो भनेर अनसिन रूपमा लागिपरी गर्नुहुन्छ, यी समितिहरू गठन गर्न लाग्नुहुन्छ।
जुन संसदीय छानबिन समिति बनेको छ यसले यो सहकारीको समस्या समाधान गर्न सक्दैन भन्न खोज्नुभयो?
पहिलो रूपमा त यो कानुनी रूपमा नै यो वैधानिक छैन। किनभने किन वैधानिक छैन तपाईँहरूलाई म फेरि पनि भनौँ, किनभने सहकारी ऐन 2074 को दफा 104 बमोजिम गठित सहकारी समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिले हेरिरहेको विषय हो। ऐन बमोजिम गठन भएको समितिले हेरेको विषय त्यो कानुन बमोजिम गठन भएको समितिलाई अविश्वास गर्नुपर्ने कारण के थियो?
यो चाहिँ त्यसो भए आलटाल गरेर जनतालाई झुक्क्याउनका लागि र ठुला नेताहरूलाई बचाउनका लागि बनेको हो त?
यो सहकारीमा अनसिन रकमहरू सहकारीहरूमा थुप्रै मान्छेहरूका कालाधनहरू छन्। ती कालाधन राख्ने मान्छेहरूले यो सहकारीको समस्या समाधान हुन दिन्नन्। कारण के हो भने डार्क रुमबाट उहाँहरू आफ्नो पैसा असुल गर्न चाहनुहुन्छ सञ्चालकबाट। अब तपाईँहरूले नढाँटी भन्दाखेरि मैले पनि भन्नै पर्छ तपाईँहरूको बिचमा, अब त्यहाँ काहीँ न काहीँ न्यायपालिका जोडिएकै होला। किनभने न्यायपालिका जोडिँदैन थियो भने यो कुरा बाहिर आउँदैन थियो। किन न्यायपालिकाले त्यो विषयमा फेरि कुरो उठाउन सके अवस्था पनि छैन, खण्डन गरे पनि अवस्था छैन। त्यो डार्क फाइलको विषयमा जसको नाम मुछ्यो ती मान्छेहरू आज मेरो नाम मुछ्यो कारणले गर्दाखेरि म इजलासमा बस्दिनँ, म यो विषयमा चाहिँ गर्दिनँ, किनभने भोलि मलाई फेरि आक्षेप लाग्छ, मेरो यो विषय छानबिन नभएसम्म म गर्दिनँ भनेर उहाँहरूले पनि त्यो हिम्मत गर्न सकेको अवस्था छैन। त्यसले गर्दा त्यो विषयमा मैले योभन्दा बढी भनिनँ कि मैले अघि त्यहाँ भनेको विषय चाहिँ के हो भने नेपाल बारका पदाधिकारीहरू पनि डार्क रुममा बसेर डार्क फाइलका विषयमा तपाईँहरूले जुन ढङ्गले धन्दा चलाइरहनु भएको छ त्यो धन्दा अब बन्द गर्नुपर्छ है, तपाईँको सटर बन्द गर्छौँ हामी भने हो।
जुन न्यायालयभित्र राजनीतिकरण यहाँको दृष्टिमा कतिको छ?
होइन, अब यसको प्यारामिटर यति नै हो भनेर भन्न सक्ने अवस्था छैन, तपाईँ हामीले सोच्न सक्ने भन्दा माथि छ।
सर स्वागत छ।
धन्यवाद।
जस्तो अब यहाँ चाहिँ विशेष गरी कानुन व्यवसायीका रूपमा अर्थ र सहकारी पाटोलाई हेर्ने कानुन व्यवसायीका रूपमा परिचित हुनुहुन्छ होइन? पछिल्लो जुन यो सहकारी प्रकरण विभिन्न कोणले मान्छेले हेरेर टिका टिप्पणी गर्ने गरेका छन्, यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
सहकारीको विषयमा यहाँले जे जिज्ञासा राख्नुभयो त्यसका लागि यहाँलाई धन्यवाद। र सहकारीको विषय र ब्याङ्क वित्तीय संस्थाको विषय मैले लामो समयदेखि हेरेको र सहकारीलाई नजिकबाट बुझेको छु मैले। र सहकारीमा अहिले जसरी समस्या समाधान खोजिँदैछ यो गलत बाटोमा लगिँदैछ। किनभने नेपाल सरकारले 2069 सालमा गौरीबहादुर आयोग गठन गर्यो, त्यो आयोगले प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई सोकेसमा थन्काएर राखियो। त्यस पछाडि फेरि त्यो आयोगलाई आधार मानेर सहकारी ऐन 2074 आयो। सहकारी ऐन 2074 आए पछाडि त्यही सहकारी ऐनले गरेको व्यवस्था बमोजिम सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर गठन गरियो। त्यो समिति चाहिँ ऐन अन्तर्गत गठन भएको समिति हो, सहकारी ऐन 2074 अन्तर्गत गठन भएको समिति हो। त्यो समितिलाई फेरि के गरियो भने त्यो समितिलाई फेरि राजनीतिक कार्यकर्ताहरूलाई भर्ती गर्ने भर्ती केन्द्र बनाइयो, जसको कारणले गर्दाखेरि त्यो समितिले नि फ्रिक्वेन्टली काम गर्न सकेन र समस्याग्रस्त सहकारीहरूको समस्या जिउको त्यों रह्यो। अर्कोतिर अहिले भर्खरै संसदीय समिति गठन भएको छ, त्यो संसदीय समिति पनि संसद नियमावली अन्तर्गत गठन भएको हो। एकातिर कानुन बमोजिम गठन भएको समिति जीवितै छ, अर्कोतिर कानुन बमोजिम गठन भएको समितिलाई पनि विश्वास नगरेर नियमावलीलाई, हाम्रो कानुनले नियमावली अन्तर्गत गठन, कानुनमा भएको व्यवस्थालाई नियमावली अन्तर्गत गठन गरेकोलाई त्यसलाई कानुन सम्मत मान्दैन, नियमावली अन्तर्गत गठन गरियो। र अनुसूची 1 का विषयमा जुन जुन सहकारीहरूको विषय राखिया छ त्यसको नम्बर 1 मा ओरिएन्टल सहकारी राखिया छ। ओरिएन्टल सहकारीमा पनि म 2074 सालदेखि नजिकमा छु र त्यसको सञ्चालकको तर्फबाट म मुद्दा मामला लडिरहेको अवस्था छ। त्यो ओरिएन्टल सहकारी लगायतका सहकारीहरू जुन 20वटा सहकारीहरू राखियो, त्यो 20वटा सहकारीहरू कुन अवस्थामा छन् भन्ने कुरा ती सहकारीका सञ्चालकहरू, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई बुझ्दै नबुझिकन अनुसूचीमा ती सहकारीहरूलाई पनि समावेश गरिएको देखिन्छ। किन त्यसो गरियो होला भन्दा यो सहकारीको समस्यालाई ओझेलमा पार्नका लागि पनि यसो गरियो जस्तो मलाई लाग्छ। किनभने तपाईँको ती सहकारीहरूको हकमा, जस्तो ओरिएन्टलकै म यहाँहरूलाई उदाहरण दिन्छु, ओरिएन्टलका सञ्चालक उनलाई झन्डै झन्डै 12 वर्ष कैद सजायको सुनाइएको थियो र 5 करोड 91 लाख रुपियाँ जरिवाना पनि गरिएको थियो र ती सबै कैदहरूबाट उसले 18 महिनामा कैद भुक्तान गरे, किन सर्वोच्च अदालतबाट एउटा फैसला भयो, त्यो फैसलाको आधारमा उनी 20 महिना 8 दिन, 18 महिना होइन, 20 महिना 8 दिनमा उनी कारागार मुक्त भए। कारागार मुक्त भए पछाडि पनि उनले आएर सबभन्दा पहिला उनका सहकारीहरूका, उनी र उनी सम्बद्ध सहकारीहरूका सम्पूर्ण सामानहरू नेपाल सरकारले गठन गरेको गौरीबहादुर आयोग जुन थियो, त्यो गौरीबहादुर आयोगले 2069 सालमा लगेको थियो। ती सामानहरू तपाईँ मिडियाकर्मी साथीहरूले गएर आज खोज्नुभयो भने त्यो सामानहरू पाइँदैन। सरकारले यतिसम्म हेलचेक्राइ गरेको छ यो सहकारीको समस्याका विषयमा। ती सामानहरू माग्न जाँदा सामानहरू पाइँदैन। त्यस पछाडि हामीलाई पनि अन्यलमा भयो, कति छ यो सहकारीको दायित्व भनेर भनेपछि मैले त्यो सञ्चालकलाई के सजेस्ट गरेँ भने कानुन रूपमा तिमीले तिम्रो दायित्व कति हो तिमी आफै माग गर, सार्वजनिक सूचना प्रकाशित गरेर दायित्व माग गर भनेर भने पछाडि त्यो दायित्व माग गर्दै गर्दा पत्रकार साथीहरू सहकारीमा निक्षेप हुँदैन। सहकारीमा ककलले रकम जम्मा गरेका छन्, रकम जम्मा गर्नेहरूको रकमको स्रोतसहित माग र सूचनामा हाल भनेर मैले आफैले कानुनी रूपमा सल्लाह दिएँ। त्यो सल्लाह अनुसार उनले चाहिँ सूचना प्रकाशित गर्दा स्रोत खोजे। स्रोत खोज्ने क्रममा मैले के जानकारी पाएँ भने नेपालका लब्धप्रतिष्ठ व्यक्तिहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, सचिवहरू, पूर्व जर्नेलहरू अनि प्रहरीका मुख्य हाकिमहरू, होइन, माथिल्लो ओहदाका मान्छेहरू सबैको सहकारीमा अथाह पैसा थियो। उहाँहरूले स्रोत खुलाउन सक्नु भएन। भनेपछि यसले के देखाइरहेछ भन्दा सहकारी भने त कालो धन लुकाउने ठाउँ रहेछ नि त। आज आम सहकारीमा भएको त्यही हो। एकातिर त्यो पाटो छ, उहाँहरू स्रोत खोल्न सक्नुहुन्न, स्रोत खोल्न नसक्ने भएको कारणले गर्दाखेरि यो सञ्चालकहरूबाट जसरी पनि हामीलाई पैसा दिलाइदिनु पर्यो भनेर अनसिन रूपमा लागिपरी गर्नुहुन्छ, यी समितिहरू गठन गर्न लाग्नुहुन्छ। एकातिर समस्या समाधानतर्फ उहाँहरू लाग्नु भएको छैन।
भनेपछि यो सहकारी जुन संसदीय छानबिन समिति बनेको छ, यसले यो सहकारीको समस्या समाधान गर्न सक्दैन भन्न खोज्नुभयो?
होइन, यो रूपमा उसले पहिलो रूपमा त यो कानुनी रूपमा नै यो वैधानिक छैन। किनभने किन वैधानिक छैन तपाईँहरूलाई म फेरि पनि भनौँ, किनभने सहकारी ऐन 2074 को दफा 104 बमोजिम गठित सहकारी समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिले हेरिरहेको विषय हो। ऐन बमोजिम गठन भएको समितिले हेरेको विषय, त्यो कानुन बमोजिम गठन भएको समितिलाई अविश्वास गर्नुपर्ने कारण के थियो?
अब यो जुन समिति गठन भएको छ, यो चाहिँ त्यसो भए आलटाल गरेर जनतालाई झुक्क्याउनका लागि र ठुला नेताहरूलाई बचाउनका लागि बनेको हो त?
त्यसो पनि होइन, त्यो पनि होइन। यो हो के भने यो यहाँ मैले अघि नै भने कि यो सहकारीमा अनसिन रकमहरू सहकारीहरूमा थुप्रै मान्छेहरूका कालाधनहरू छन्। ती कालाधन राख्ने मान्छेहरूले यो सहकारीको समस्या समाधान हुन दिन्नन्। कारण के हो भने डार्क रुमबाट उहाँहरू आफ्नो पैसा असुल गर्न चाहनुहुन्छ सञ्चालकबाट।
जस्तो डार्क रुमको कुरा गर्दै गर्दा यहाँले अघि एउटा भित्र बोल्दै गर्दा डार्क फाइलको पनि कुरा गर्नुभएको थियो। डार्क रुममा बसेर डार्क फाइलका डिलिङ हुन्छ न्यायालयका मान्छेहरूको सहभागितामा भनेर भन्नुभएको थियो। यो भन्न खोज्नु भएको चाहिँ के, अलि स्पष्ट पारिदिनु न।
मैले न्यायालयका मान्छेहरूको सहभागितामा भनिनँ। मैले भनेको के हो भने डार्क रुममा बसेर डार्क फाइलहरूको डिलिङ गर्ने नेपाल बारका सदस्य साथीहरूलाई चुनौती दिनको लागि यो सङ्गठन गठन भएको हो भनेर भनेको अवस्था थियो। मैले न्यायपालिकाको सक्रियतामा भनेर भनिनँ। अब तपाईँहरूले नढाँटी भन्दाखेरि मैले पनि भन्नै पर्छ तपाईँहरूको बिचमा, अब त्यहाँ काहीँ न काहीँ न्यायपालिका जोडिएकै होला, किनभने न्यायपालिका जोडिँदैन थियो भने यो कुरा बाहिर आउँदैन थियो। किन न्यायपालिकाले त्यो विषयमा फेरि कुरो उठाउन सके अवस्था पनि छैन, खण्डन गरे पनि अवस्था छैन, होइन। अब जसलाई आक्षेप लागेको थियो उहाँ मान्य न्यायाधीश फेरि बिदा भएर पनि गइसक्नुभयो, होइन। जसका नामहरू मुछिएका थिए ती मान्छेहरूलाई पनि तपाईँहरू, जस्तो म यहाँ तपाईँहरूलाई भनौँ त्यो डार्क फाइलको विषयमा जसको नाम मुछियो ती मान्छेहरू आज मेरो नाम मुछिएको कारणले गर्दाखेरि म इजलासमा बस्दिनँ, म यो विषयमा चाहिँ गर्दिनँ, किनभने भोलि मलाई फेरि आक्षेप लाग्छ, मेरो यो विषय छानबिन नभएसम्म म गर्दिनँ भनेर उहाँहरूले पनि त्यो हिम्मत गर्न सकेको अवस्था छैन। त्यसले गर्दा त्यो विषयमा मैले योभन्दा बढी भनिनँ कि मैले अघि त्यहाँ भनेको विषय चाहिँ के हो भने नेपाल बारका पदाधिकारीहरू पनि डार्क रुममा बसेर डार्क फाइलका विषयमा तपाईँहरूले जुन ढङ्गले धन्दा चलाइरहनु भएको छ त्यो धन्दा अब बन्द गर्नुपर्छ है, तपाईँको सटर बन्द गर्छौँ हामी भने हो।